हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू एन्जिला र बसन्त फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र यी दुईटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, एन्जिला फिल्म गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बायोपिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले दिन ब दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन पनि गरिरहेको छ। साथीहरु, एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट अहिलेसम्म 13 दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। निर्माण टिमको अनुसार यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् भने 25 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 10.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 26 दिन पार गर्दैछ र आज 26औं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी एन्जिला फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आजको दिन कस्तो भइरहेको छ यो फिल्मको बुकिङ। सोजहरू ठिकै छ। आजबाट अब प्योर वर्किङ डे, पुरै वर्किङ डे सुरु भइसकेको छ। हेरौँ आजको दिन कस्तो छ। 12 बजे वान स्टपमा राम्रो रहेछ। 12 बजेको यतिको छ, 10% माथिको अकुपेन्सी छ, 10-15 प्रतिशतको 12 बजेको सोमा। यहाँ 12:15 12 बजेकै सो छ बागेश्वरीमा। यहाँ फाटाफुट्टा भइरहेछ। यहाँ पनि 12:15 को छ ज्योति सिनेमा, जनज्योति सिनेमाजमा। यो चाहिँ अलिक बढी लोड लियो, यो खासै देखाने यसलाई छोडिदिउँ। 12:15 को सिके सिनेमाज, यहाँ पनि ठिक्क छ, ठिक्क छ अरे, फाटाफुट्टा छ। बिएसआरमा 1 बजेको सो फाटाफुट्टा। बिहानी सोजहरू त्यति खासै हुँदैन। अब लाइटमा 11 बजेको सो के साह्रो लोड लिएको हौ। यहाँ चाहिँ राम्रो रहेछ, 10-15-20 प्रतिशतको अकुपेन्सी छ 11:15मै। सामाकोशीमा 11 बजेको सो, यहाँ पनि ठिकै छ, 5-7 प्रतिशतको छ। लभिङ महलमा 12 बजेको सो गजब छ। ल हेर्नुहोस्, यहाँ 45-50 प्रतिशतको अकुपेन्सी छ 12 बजेको सोमा। फ्रेन्च सिनेमाजमा 5-7 प्रतिशतको छ, 9:30को। 12 बजेको नि हेरौँ, फाटाफुट्टा छ, त्यतिखेरसम्म बढ्न सक्छ। एयरपोर्ट केएसआर मुभिज खाली छ 11 बजेको सो। आइप्लेक्स मल 11:30को खाली छ। बिग मुभिज 9:45को, यहाँ पनि 2-4 प्रतिशतको छ। वान एफ क्युबमा 11:30को, त्यति खासै छैन। डिम्याक्स 11:45को, यहाँ यो हलमा त नहुने कुरा, सुरु दिनदेखिको हाउसफुल गरेको यो हल हो, अहिले पनि छ। यो देख्न सक्नुहुन्छ, यहाँ लगभग 25-30 प्रतिशतको अकुपेन्सी छ। 12 बजे रञ्जना खाली छ। सिने रोयल 12 बजेको फाटाफुट्टा छ। छाया सेन्टर 12 बजेको, यहाँ पनि छ अलिअलि फाटाफुट्टा। दाङ घोराई 11:30को रहेछ, यहाँ पनि भइरहेछ, 8-10 प्रतिशतको बुकिङ भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। 1 बजेको सो फाटाफुट्टा छ। 11:45 बुटोल, यहाँ पनि छ 8-10 प्रतिशतको, 11:45को, त्यतिखेरसम्म बढ्न सक्छ। भक्तपुरमा 12:15को सो, यहाँ चाहिँ छैन। कालीमाटी वान सिनेमाज फाटाफुट्टा छ, 10:30को सो। त्यही हो, बिहानको ओभरअल अकुपेन्सी हेर्ने बेला 8 देखि 10 प्रतिशतको देखेको छ ओभरअल हेर्दाखेरि होइन। दिउँसो र इभिनिङ सोमा त बढ्छ, किन भन्दा अरू बेला पनि बढिरहेकै हो। आज वर्किङ डे हो, हिजो अस्तिको तुलनामा ड्रप त पक्कै देखिन्छ, तर जे होस् बढ्ने सम्भावना पनि धेरै छ दिउँसो र इभिनिङ सोमा। बिहानी अकुपेन्सी नै लगभग 8-10 प्रतिशतको छ। हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, एन्जिला फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ आज वर्किङ डेमा पनि राम्रै भइरहेको छ भन्दा फरक नपर्ला। हामीले तपाईँहरूलाई यहाँ एडभान्स बुकिङ देखाइसकेका छौँ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए अब 10 प्रतिशतसम्मको देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना निकै नै धेरै देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 15 देखि 20 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 25 देखि 30 प्रतिशतसम्म रहने देखिरहेको छ। र आज 26औं दिन पनि यो फिल्म देशको थुप्रै हलहरूमा 50 प्रतिशतभन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 26औं दिन एन्जिला फिल्मले बक्स अफिसमा पनि 5 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, बसन्त फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने त्यतिको कलेक्सन गरिरहेको छैन, निकै नै कमजोर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म नर्मली पनि 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट बसन्त फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आज चौथो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। अब हामी बसन्त फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। यहाँ हेरौँ बसन्तको बुकिङ कस्तो भइरहेछ। 11:45 को हेरौँ, खाली छ, फाटाफुट्टा छ। बिहानी भक्तपुरमा 11 बजेको सो, सोचको कमी छैन, सोचको कमी छैन यो फिल्मलाई, सोचको कुनै कमी छैन, कमी छ त पब्लिकको मात्रै। कस्तो लोड लिएको भक्तपुरमा पनि, छोडिदिउँ यसलाई। बुटवलमा हेरौँ, यो हलमा चाहिँ अरू हलहरूमा जस्तो भयो नि यो हलमा चाहिँ यो फिल्मले राम्रो कलेक्सन गरिरहेछ। तर आज 11:45 वर्किङ डेमा त्यति खासै देखाएको छैन, 5-7% को छ। जल्मामा हेरौँ 12 बजेको सो छैन। भक्तपुरको अघि 11 बजेको हेरौँ त अब ओपन हुन्छ कि भयो, छैन रहेछ खासै। दाङ घोराईमा 12 बजेको सो फाटफुट्ट। सिने रोयलमा 12:15 को सो छैन। रञ्जनामा 11:30 को सो खाली। डिम्याक्समा एक सो छ जम्मा 12 बजेको, त्यो पनि खाली। वान सिनेमा एफ क्युबमा सो घटिसकेको छ, जम्मा 2 सो छ, 12-11 बजेको सो छैन खासै। बिग मुभिजमा 10 बजेको सो खतरा 4-5% को छ। यहाँ 4 बजेको सो रहेछ, यो हाउसफुल छ, तर यो सायद केही प्रिमियर भन्दा पनि कसैको लागि फिल्म देखाउनको लागि गरेको कार्यक्रम हुनसक्छ, किनभने त्यस्तो बुकिङहरू चाहिँ कार्यक्रमहरूको लागि गरिएको हुन्छ। त्यतिखेरको सो सायद मेरो विचारले त कार्यक्रमको लागि जस्तो लागिरहेछ। 12 बजेको सो छैन, फाटाफुट्टा छ दुई चारवटा। सिके सिनेमाज छैन। 12:15 को बागेश्वरी, क्युएफएक्स बागेश्वरी के साह्रो लोड लिइरहेको छैन। वान स्टपमा यो पनि 12 बजेको सो छैन, दुई तिनवटा छ। मिटाउनमा 10 बजेको सो, यहाँ 5-7% को छ। यहाँ 12 बजेको सो यहाँ पनि छ, यहाँ 8-10% को छ। सिजी महलमा 12:15 को सो यहाँ छैन खासै, एक दुईवटा मात्रै छ। पोखरामा 12 बजेको सो छैन। दरबार मार्गमा 11:30 को सो खासै छैन। जमलमा 11:45 को खाली। सिभिल महलमा 12:15 को। धेरै हलहरूले सो घटाएको छ है, 8-10% को रहेछ। 5 सो पाएको फिल्म हो यो हल हो सिभिल महलले। पहिलो दिन 5 सोज थियो, अहिले आएर 2 सोज छ। एनबी सेन्टरमा हेरौँ, खाली छ 12 बजेको सो। कृतिपुरमा 11:45 को। अब यो फिल्मको एउटा आश भनेको चाहिँ डिल्डे हो, अब भोलिबाट सुरु हुन्छ। अब डिल्डेमा राम्रो कलेक्सन गर्यो भने केही हदसम्म फिल्मले अलिअलि कलेक्सन गर्ला होइन, आफ्नो लगानी केही हदसम्म उठाउन सक्ला, नत्र भने चाहिँ गयो भन्दा पनि फरक नपर्ला। डिल्डेमा आश छ, हेरौँ डिल्डेमा यदि गर्न सके, डिल्डेमा कमाउन सके राम्रै हो, नत्र पिताम्बर कर्मा रिलिज भइसकेपछि त फिल्म सिद्धियो भन्दा नि फरक नपर्ला, त्यति सिद्धियो भन्दा नि हुन्छ। डिल्डेमा पनि कलेक्सन गरेन भने चाहिँ छैन। शुभकामना पनि 12, 11:30 को दुई चारवटा छ। निकै कमजोर छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5% पनि छैन, ओभरअल अकुपेन्सी 5% लगभग छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ, अवश्य तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ।
साथीहरू, बसन्त फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। आजको दिन फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 5% मात्र देखिएको छ। अब दिउँसो र इभिनिङसम्म कतिको बढ्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर अहिलेको ट्रेन्डलाई हेर्ने भने दिउँसो फिल्मको अकुपेन्सी लगभग 8देखि 10% र इभिनिङ नाइटसम्म फिल्मको अकुपेन्सी लगभग 12देखि 15%सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दा आज चौथो दिन बसन्त फिल्मले बक्स अफिसमा लगभग 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र बसन्त फिल्म भन्नै पर्ने हो भने फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। अब यो फिल्म बक्स अफिसमा सफल हुनको निम्ति कुनै चमत्कार नै हुनुपर्ने देखिरहेको छ। अब त्यो चमत्कार भनेको भोलिबाट सुरु हुने डिल्डे हो। ती डिल्डेहरूमा यो फिल्मको कलेक्सन राम्रो आयो भने त्यो हदसम्म यो फिल्मले बक्स अफिसमा कलेक्सन गर्ला, नत्र भने यो फिल्म लगभग त शुक्रबारबाट प्रायः जसो हलहरूबाट उत्रिने देखिरहेको छ। अब बसन्त फिल्मले भोलिदेखि डिल्डेहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू बसन्त र एन्जेला फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।